साथीहरू, हाम्रो मम्मी चाहिँ बिहानै झोला बोकेर गएको थिएँ। कहाँ गएको? आज चाहिँ ड्युटी पनि छुट्टी रहेछ नि त। यहाँ हेर्नु न साथीहरू, सिमरायो कस्तो दामी भएर आएछ है मम्मी।
कहाँ तल टनलभित्र छिरेर पारै।
साथीहरू, हाम्रोतिर चाहिँ सिमरायो किन्नु पर्दैन है, ऊ तल पाउँछ नि त। यो चाहिँ आफै उम्रिन्छ, आफै उम्रेको है मम्मी?
सधैँ गएको ठाउँमा त कहाँ थियो त हौ यो?
ए, कहाँ थियो?
तल तल कासिङ जाने बाटोमा।
ए अँ।
त्यो पिकनिक।
ओ, हेर्नु नि, नातिनीले चाहिँ बिचरा खाजा ल्याइदियो। यताबाट ल्याइदेऊ नानी, कति माया गरेको बोजूलाई खाजा ल्याइदिएछ। यता ल्याइदेऊ, यताबाट ल्याइदेऊ म। आऊ।
पिकनिक स्पट जाने बाटोमा।
मैना, के अरे नानी, फेरि भन त।
झालमुरी।
कसलाई ल्याइदिएको? बोजूलाई राखिदिएको थियो। चम्ची देऊ, चम्ची। बोजूलाई खाजा दिएको अरे मैना नातिनी। कतिवटा चाहिँ चम्ची जुठो बनाउनु उसकै दिन्छ अरे। यस्तो छ। साथीहरू, तपाईँहरू को कोलाई मनपर्छ सिमरायो? यस्तो दामी पाउँछ, हल हल परेको होइन। सो तपाईँहरूलाई चाहिँ चाहियो भने चाहिँ कमेन्ट नगर्नुहोस् है। मैले चाहिँ यो जग्गा चाहिँ अस्ति नै पनि एकपल्ट भिडियो हालेको थिएँ। यो चाहिँ त्यहाँबाट ल्याएको होला हो।
यो चाहिँ अस्तिको जग्गा।
अनि यो चाहिँ के हो साथीहरू? सिस्नु। यो के सिस्नु भन्छ? भारलाङ्गे सिस्नु।
भाङ्रे हौ।
ए, भाङ्गे। नातिनीले झालमुरी अघि बनाएको बोजूलाई राखिदिएको थियो हो त्यहाँनिर।
मिठो भएछ।